नमस्कार, जय नेपाल। आज अब हामी गुफा हेर्न जाँदैछौँ माछुको। हामीसँग आन्टी हुनुहुन्छ, त्यसपछि यता हाम्रो सेलिब्रेटी अङ्कल, सेलिब्रेटी आन्टी है।
है। Hello hello.
अनि आज यता के अरे हाम्रो पाइलट चाहिँ हाम्रो भाइ कृष्ण है। अनि यता दुईजनालाई के पुग्दैन, प्यासेन्जर दुईटा,
VIP VVIP passenger
VVIP passenger दुईजना है।
बाल्कनीवाला।
अहिले हामी हाम्रो लोकेसनमा आइसकेका छौँ है।
पछि
अनि टिकटको मूल्यको बारेमा देखाउँछु म तपाईँहरूलाई है, त्यो देख्न सक्नुहुन्छ। हामी टिकट लिइसकेका छौँ, यो टिकट भयो। अब ओके, हामी गेटिङ इन है। अब हामी भित्र जाने अब। Okay, let's go.
भित्र झन् जाडो होला।
खासै जाडो छैन, म अथार्टीको चाहिँ होइन नि
पख
रोकमै।
यहाँ चाहिँ आइसक्रिमहरू हाल्यो होला है। के हाल्यो
यो होइन, यो गोही जस्तो छ नि, यो अगाडि हेर्नु ठ्याक्क त्यहाँ त्यो भयो होइन, ठ्याक्कै यो गोही जस्तो छ नि त।
ठ्याक्कै भएछ अहिले, ठ्याक्कै भयो। यो पनि भएछ, यो ठ्याक्कै यो तल मुख।
यो गोही, त्यही भएर त एलिगेटर रक भनेर लेख्यो नि त्यहाँ चाहिँ।
यो रक यो त लामो रहेछ नि त।
ए सबै त्यही सेपमा नाम राख्न सजिलो होला।
एलिगेटर रक यो त लामो रहेछ यार। ओ my God, उता निस्किन्छ। सफा सुग्घर छ यहाँ त।
अनि
हाम्रो त वहाँ त प्लास्टिक फालेर
कहाँ यस्तो हिँड्ने बाटो छ त नि त्यो।
यहाँ त फाल्नै भएन नि त्यसरी,
होइन, त्यहाँनिर बन्द बनाएको छ। पोखराको त मार्दैन रहेछ नि, पोखराको खतरा छ नि।
यहाँ त फाल्नै भएन। त्यही भएर त त्यो खतरा हो क्या, तर हाम्रो खतरा नभएर लुते बनायो क्या हाम्रोलाई।
ओके,
त्यही त।
यस्तो छ है। हेलो
होइन, यहाँ यो
के
माथिको भाग के के यस्तो हो कि इन्ट्रान्स भयो यस्तो घुमेर एक्जिट फेरि
मलाई लाइट ठ्याक्कै देखेको थिएँ। इन्ट्रान्स ए त्यहाँ
रक, सोलिड रक
होइन।
पुरै ढेक्कै छ।
रक टक्कै बिचरा काटे जस्तो हेर्ने।
अनि
किन फर्किनु भयो?
यो के हो? ल
सेटिङ भएछ। यहाँ चाहिँ आयो बल्ल, यहाँ बल्ल बत्ती आयो।
ए फर्किने पनि यही बाटो हो कि?
यहाँ चाहिँ
अर्को बाटो सिधै सिधै जाने हामी, अर्को बाटो छ फेरि फर्किने।
छ। ए पानी यहाँबाट ओहो, खत्रै रहेछ है। व्हाइट व्याक्स रुम हेर, यसको नामै व्हाइट व्याक्स रुम, व्याक्सिङ गरेको जस्तो क्या।
फाइनल्ली हामी यो पानी झरेको ठाउँमा आइयो है।
रकै रक यार।
झर्ना छ
को त फोन गर्नु भाइ।
ओ माथिबाट कहाँ हो, कहाँबाट ए त्यो गरेर तल एकदम स्वच्छ पानी जान्छ।
है यो कति तल भयो यहाँबाट यो राम्रो थियो।
यो त ठुलो जनावरको भित्र आन्द्राभुँडीभित्र छिरे जस्तो पो देखियो त।
ड्रागनभित्र छिर्यो।
यहाँ पो छ यहाँ।
सधैँ जनावर हाम्रो आन्द्रातिर छिर्दै हामी आज
हाम्रो दाइ जस्तो।
आयो।
हिस्सा लाग्छ हो उहाँ चाहिँ गर्नु त।
के
खै त आम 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 हेर्छु ओ हिउँ जस्तो यार।
उकालो चढ्दै गइयो, अब तल झर्दै जानु पर्यो। ओके, फाइनली अब हामी सिधाएर यहाँबाट निस्क्यौँ है। अनि how was the feeling uncle aunty?
एकदम it was very very nice होइन, एकदम आर्टिस्टिक।
Feeling is wonderful होइन। यो केभ चाहिँ सोचे भन्दा पनि अझै राम्रो ऊ रहेछ, एकदम हेर्न पर्ने चिज रहेछ। अनि त्यो भित्रको चाहिँ हरेक चिजहरू एकदमै पुरानो, साह्रै पुरानो, त्यो कस्तो रकहरू होइन। अनि त्यहीँ पानी छङछङ छङछङ पानी बगिरहेछ, त्यो त्यहीँ गङ्गटाहरू खेलिरहेछन् होइन।
पौडी पौडी पनि लाएन, पौडी पौडी पनि लाएन।
पौडी स्विमिङ गर्नु लाग्यो, तर अलिक टाउको डुब्दो रहेछ।
अनि आन्टीले गिफ्ट पनि ल्याउनु भयो है, सोभिनियर होइन।
मैले सोभिनियर पनि ल्याएँ, नाइस वान स्मल क्रिस्टल।
अब यो चाहिँ उहाँ यसो म जापान गएको थिएँ भनेर ठ्याक्क देखिन्छ क्या त्यहाँ दराजमा हेर्दाखेरि होइन आन्टी?
अनि अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ के रहेछ भने जुन पनि एनिमलहरू चाहिँ नेचुरली त्यो स्टोनबाटै बनेर आएको, अनि त्यसैको नामबाट चाहिँ ड्रागन होइन, त्यसको सेपमा बनेको र त्यही नाम राखिएर चाहिँ अलि युनिक बनाएको रहेछ।
ठ्याक्क त्यसैको सेपमा बनेको होइन, युनिक लाग्यो। ओके, ल अब हामी गोइङ ब्याक होम है।
ठिकै। अब हामी गोइङ ब्याक।
अब बाटामा कहीँ केही पऱ्यो भने हामी त्यो जान्छौँ, अरू चाहिँ Going back home.
गुफामा कोही कोही कसैलाई भेटाउनु भएन?